नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेकपा एमाले र नेकपा बीच प्रदेश सरकारका लागि भएको सहमति लगायत पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा नेकपा एमालेका नेता विशाल भट्टराईसँग कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि नेकपा एमालेका नेता विशाल भट्टराई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एमाले र नेकपा बीच अहिले आएर प्रदेश सरकारका लागि सहमति गर्न किन आवश्यक भयो?
खास गरी भन्ने हो भने सुदूरपश्चिम सरकारका मुख्यमन्त्री कमल बहादुर शाहले नेकपा एमालेका चारजना मन्त्रीहरूलाई मन्त्रीबाट निष्कासन गर्नुभयो। निष्कासन गरिसकेपछि यता कर्णाली प्रदेशमा पनि हाम्रो मुख्यमन्त्रीले नेतृत्व गरिरहेको अवस्थामा काङ्ग्रेसका मन्त्रीहरूले राजीनामा दिनुभयो। अहिले पछाडि त उहाँहरूले अविश्वासको प्रस्तावै ल्याउनु भयो एमलाल कणेलका विरुद्ध। अब यसो हेर्दाखेरि राजनीतिक पार्टीहरू सत्ताका लागि चाहिँ, कुर्सीका लागि चाहिँ अलिकति मरिहत्ते गरेको जस्तो अथवा एक किसिमले भन्दाखेरि चाहिँ असामयिक यो अनुचित खालको पहल गरे जस्तो देखिन्छ। तर खासमा नेपाली काङ्ग्रेसको सरकारमा बस्ने रुचि नभएको जस्तो देखिएपछि एउटा बाध्यात्मक परिस्थितिको उपजको रूपमा हामीले यो सहमति गर्नु परेको हो। यतिखेर एमालेलाई कुनै सरकार फेरबदल गर्नुपर्ने वा चाहिँ दुई चार थान मन्त्री थप्नुपर्ने, एक दुईवटा प्रदेशमा मुख्यमन्त्री ल्याउनु पर्ने त्यस्तो कुनै पनि जरुरत पनि थिएन। त्यसका लागि हामीले कुनै पहल कोसिस पनि गरेका थिएनौँ। तर एक्कासी काङ्ग्रेस सरकारबाट बाहिरिन खोजिसकेपछि एउटा रिक्तताको अवस्थामा रहन दिनु हुँदैन थियो, त्यही भएर हामीले दुईटा पार्टीको बिचमा सहमति गर्नु परेको हो।
तपाईँ यसो भन्दै हुनुहुन्छ, सुदूरपश्चिम सरकारमा नेतृत्व गरिरहेको कङ्ग्रेसले एमालेसँग अगाडि बढ्न चाहेन?
नेपाली काङ्ग्रेसको केन्द्रीय तहबाटै मैले बुझ्दाखेरि चाहिँ उहाँहरू सरकारबाट बाहिरिन खोज्नुभयो। त्यसको दुईटा कारण रहेछ। एउटा कारण चाहिँ के हो भन्दाखेरि पहिला शेरबहादुर देउवा नेतृत्वमा हुँदाखेरि निर्माण भएका अहिलेका प्रादेशिक सरकारहरू जसमा चाहिँ शेरबहादुर देउवाकै बाहुल्यता नेतृत्व थियो, जसले गर्दाखेरि चाहिँ सम्भवतः अहिलेको नेतृत्वलाई असहज भयो होला। उहाँहरूले त्यहाँबाट चाहिँ विदा गर्न खोज्नुभयो। त्यो विदा चाहिँ सिधासिधी गर्नुभन्दा अलिकति घुमाएर अलिकति चाहिँ सिधासिधी हामीलाई हटायो भन्ने उहाँहरूलाई फिल पनि नहुने गरी अलिक घुमाउरो तरिकाले उहाँहरू बाहिरिन चाहनुभयो। दोस्रो कुरा चाहिँ मैले सुनेसम्म चाहिँ प्रदेशहरूमा चाहिँ सरकार फेरबदलको कुरा कोशी प्रदेशमा अरूमा अस्तिदेखि चर्चा भइरहँदाखेरि नेपाली काङ्ग्रेसको पक्षबाट चाहिँ अब सिधासिधी चाहिँ हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग चाहिँ दुईटा मान्छेहरूको प्रस्ताव आउने, अब पार्टी सभापतिज्यूबाट एकजनाको प्रस्ताव आउने यो हुनुपर्छ भनेर उपसभापतिज्यूबाट अर्को आउने, अरू प्रदेशमा पनि त्यस्तै हुने, त्यस्तो त्यस्तो चाहिँ भइरहेको माथापच्ची जस्तो भइरहेको थियो।
तर विवादको सुरुवात त एमाले सुदूरपश्चिममा आफैले गरेको होइन र आफ्नै सरकारले ल्याएको विपक्षमा उभिएको त एमाले नै होइन र?
होइन, बजेट कार्यान्वयनको क्रममा उहाँहरूलाई पटक पटक हाम्रो पार्टीको तर्फबाट दलका नेताहरू, मन्त्रीहरू सबले चाहिँ अलिकति कम्तीमा सन्तुलन कायम गर्नुहोस्, नेतृत्व तपाईँहरूकै छ ठिक छ, तर पनि कमसेकम तपाईँहरूले अलिकति सन्तुलन कायम गर्नुहोस् भनेर पटक पटक सुझाव दिए, सल्लाह दिए, भेटघाट भयो, डेलिगेसन भयो, तर पनि बिल्कुलै उहाँले सुन्न चाहनु भएन। नचाहिसकेपछि चाहिँ अब अन्तिममा चाहिँ यो प्रदेश अलिकति भए पनि बजेटलाई मिलाउनुहोस् जस्तो कोशीमा पनि अलिअलि विवाद भयो, तर उहाँहरूले अन्त्यमा एउटा समाधान दिनुभयो र बजेट पास भयो। अलिकति असन्तुलित तरिकाले सत्ता साझेदारी भन्ने बित्तिकै, सहकार्य भन्ने बित्तिकै स्वाभाविक रूपमा सह अस्तित्व स्वीकार गर्नुपर्छ, एकले अर्काको मागहरूलाई सहजताका साथ लिन सक्नुपर्छ वा चित्त बुझाउन सक्नुपर्छ। त्यो स्थिति नरहेको अवस्था थियो। यद्यपि त्यसको पनि समाधान आउँथ्यो, बेला बेलामा त्यस्ता समस्या नआएका होइनन्, तर एक्कासी मुख्यमन्त्रीज्यूले त्यहाँका मन्त्रीहरूलाई विदा गरिदिनु भयो अलिकति अपमानजनक अवस्थामा, त्यो गर्नुहुन्न थियो। यत्तिकै मेरो विचारमा यत्तिकै यो अब बाँकी रहेको 8-10 महिना चलाउँदा केही फरक पर्दैन थियो, चलिराखेकै थियो। यद्यपि पर्फर्मेन्स कमजोर थियो। प्रदेश सरकारको बारेमा अहिलेको सरकारले आफ्नो महाधिवेशन मार्फत चाहिँ रास्वपाले अनेक खालका दुविधाजनक र अन्यलपूर्ण नीतिगत कुराहरू पास गरेको थियो।
हजुर,
प्रदेशको बारेमा पहिले आलोचनाहरू थिए, तर तिनै आलोचनालाई पुष्टि हुने गरी अनावश्यक रूपमा चाहिँ मन्त्रालयहरू खडा गर्ने, अनावश्यक रूपमा चाहिँ धेरैवटा चाहिँ त्यो आर्थिक हिसाबले चाहिँ बोझ हुने गरी क्रियाकलाप गर्ने कामहरू त भइरहेकै थिए। यस्तो बेलामा अहिले भएका पछिल्ला क्रियाकलापले थप चाहिँ प्रदेशलाई अन्यलग्रस्त बनाउनमा मद्दत पुगेको जस्तो लागेको छ। त्यसमा यत्तिकै सहजताका साथ जान दिन सकेको भए राम्रै हुने थियो। तर नेपाली काङ्ग्रेस दुईटा कारणले सरकारबाट हट्न इच्छुक देखियो। एउटा त आफ्नो नेतृत्व नभएको होला, वर्तमान नेतृत्वका लागि असहज भएको होला। दोस्रो कुरा चाहिँ सरकारभन्दा बाहिर बस्दा लोकप्रिय भइन्छ, सरकारमा बसियो भने झन् अब आउने निर्वाचनका लागि प्रतिकूल हुन्छ भन्ने उहाँहरूको त्यो ठहर पनि भयो होला। केही आन्तरिक विवादहरू पनि रहेछन् जसले गर्दा काङ्ग्रेस बाहिरिन खोज्यो। काङ्ग्रेस बाहिरिसकेपछि त कसैको बहुमत नभएको अवस्थामा कुनै न कुनै सहकार्य गर्नै पर्थ्यो, खाली राख्न त हुँदैन थियो अनिलजी। त्यस कारणले यो बाध्यात्मक परिस्थितिको उपज हो भन्ने रूपमा मैले बुझेको छु।
भनेको कङ्ग्रेसको राजनीतिक कदमले त तपाईँहरूलाई त बहाना मिलेछ नि त नेकपा र एमालेलाई मिलेर जानका लागि त।
मैले बार बार भनेको छु कि लामो समयदेखि हामी सरकारमा बस्यौँ, सरकारमा बसेपछि आलोचनाहरू पनि भए, विरोध पनि भए, हाम्रा कैयौँ कामहरूप्रति जनताले असहमति व्यक्त गरे, असन्तुष्टि व्यक्त गरे, जसले गर्दा फागुन 21 को निर्वाचन परिणाम असाध्यै प्रतिकूल रह्यो, अनपेक्षित अकल्पनीय भयो, जसले गर्दा हामीले वास्तवमा आफूलाई कैयौँ कुराहरूमा सुधारेर जानु पर्थ्यो र हामी त्यो सोचाइमा पनि थियौँ। जस्तो कि अहिलेको सरकारको आलोचना गर्ने सन्दर्भमा 100 दिन चुपचाप बसौँ, काम गर्न दिउँ, केही नबोलौँ भन्ने थियो, तर उहाँहरूले प्रतिशोधबाटै सुरु गर्नु, बोल्न बाध्य भइयो। अहिले यो प्रदेशको सरकारको हकमा पनि हामी चाहिँ चुपचाप अहिलेको सरकार यत्तिकै जे छ चल्दैछ, ठिकै छ, बरु प्रदेशलाई कसरी स्ट्रङ बनाउने वा प्रदेशलाई आगामी दिनमा संविधान संशोधनै गरेर कसरी प्रदेश अलिकति थप मजबुत बनाउने, कसरी चाहिँ सुशासन कायम गर्ने, कसरी मन्त्रालयको सङ्ख्या कम गर्ने, प्रदेश सभालाई कसरी सानो चुस्त आकारको बनाउने भन्ने बारेमा हामी छलफल गर्दै थियौँ। एक्कासी काङ्ग्रेस बाहिरिन खोजेपछि अब सरकारको रिक्तता वा प्रदेश सरकारको चाहिँ पुरै खाली पार्न सकिँदैन थियो, त्यसो भएर बाध्यात्मक परिस्थितिको रूपमा आयो। तर हामीले कहीँ पनि कुनै सरकारका विरुद्ध अविश्वास प्रस्ताव ल्याएका पनि छैनौँ। हामीले अनुचित रूपमा दुई चारवटा मन्त्री थप्यौँ, एउटा मुख्यमन्त्री थपियोस् भन्ने कुराको लागि यसपल्ट हामीले कुनै कदम चालेकै होइन। एमाले त्यसमा रुचि नै राखेको थिएन, तर बाध्यता भयो यसपटक।
तपाईँहरू यो सहकार्यले प्रदेशमा राजनीतिक स्थिरता ल्याउँछ भन्दै हुनुहुन्छ, तर आम मानिसलाई के लागेको छ भने कि सत्ता भनेपछि जसरी पनि मिल्नुपर्ने, भागबन्डा गर्नु नै पर्ने, हिजो त्यति धेरै तिक्तता बोकेका नेताहरू कोठामा बसेर निर्णय गर्ने, आम पार्टी पङ्क्तिले लुरु लुरु मान्नुपर्ने, यो बाध्यता चाहिँ किन हो?
काङ्ग्रेस बाहिरिने भइसकेपछि चाहिँ कि त निर्वाचनमा जानु पर्यो कि त कुनै न कुनै विकल्प दिनु पर्यो, त्योभन्दा त तेस्रो हामीसँग बाटै थिएन। विकल्प दिनका लागि पनि यिनै तिनवटा पार्टी बाहेक अर्कोले विकल्प दिन सक्ने गणितीय अवस्था कुनै पनि प्रदेशमा रहेन अनिलजी। त्यसकारणले गर्दा नेकपा एमाले प्राय अधिकांश प्रदेशमा ठुलो पार्टी हुनुको नाताले पनि केही न केही पहल त लिनै पर्थ्यो। त्यसकारणले गर्दाखेरि जोसँग अलिकति सजिलो हुन्छ त्यसैसँग नजिक भइयो। जहाँसम्म विगतका प्रसङ्गहरू छन्, विगतका प्रसङ्गहरू एकदमै तिक्ततापूर्ण नै रहे। सरकारबाट बाहिरिने बित्तिकै रोस्टममा उभिएर, मिडियामा उभिएर मनपरी गालीहरू गर्ने हामी तिनटै पार्टीले एकले अर्कालाई गऱ्यौँ, घटीबढी बेग्लै कुरा होला। त्यसले के सिर्जना गर्यो भने पार्टीहरूप्रति नै हामीले नै बदनाम गऱ्यौँ, जसले गर्दा नयाँहरूलाई, पपुलिस्टहरूलाई अलिकति फाइदा भयो। अनावश्यक रूपमा हामीले प्रमाण बिनाका आरोपहरू प्रशस्त मात्रामा एकले अर्कालाई लगायौँ, जसले गर्दाखेरि पार्टीहरू बदनाम हुनका लागि हामीले नै आधार तयार पारिदियौँ। त्यसबाट हामीले कुनै न कुनै समीक्षा त गर्नै पर्छ, सिक्नै पर्छ र सरकारबाट बाहिरिने बित्तिकै एकले अर्कालाई चाहिँ असाध्यै तल्लो स्तरमा ओर्लिएर गाली र आरोपहरू गर्ने कुराले चाहिँ हामीलाई धेरै ठुलो घाटा भएको छ। आगामी दिनमा त्यस्तो हुनु नपरोस् भन्ने कुराको शिक्षा हामी सबैले लिन जरुरी छ। नेकपा एमाले त्यसमा गम्भीरताका साथ समीक्षा गर्न, विगतका कमीहरू सच्याउनका लागि तयारै छ, त्यो गर्नुहुन्न थियो। तर यो यसपल्टको परिस्थिति चाहिँ अलिकति कि निर्वाचन कि चाहिँ कुनै न कुनै पार्टीसँग चाहिँ सहकार्य, योभन्दा हामीसँग अर्को विकल्प नै थिएन। निर्वाचनमा जानु उचित हुँदैन थियो अहिले, किनभने अब निर्वाचन अब समय नै नपुगिकन, 5 वर्षै नपुगिकन निर्वाचनमा जाने कुराले राष्ट्रका लागि अनावश्यक बोझ, अनावश्यक खर्च। फेरि हामी प्रदेश सभालाई वा प्रदेशको सरकारलाई पुनर्संरचना गर्ने पक्षमै उभिएका छौँ। पहिलेदेखि हामीले त्यो भन्दै आएका पनि छौँ। हामी प्रदेशको अस्तित्व समाप्त गर्नुपर्छ भन्ने पक्षमा छँदै छैनौँ। संविधानले त्यो व्यवस्था गरिसक्यो, तर कुनै न कुनै रूपमा प्रदेशलाई अलिकति चुस्त, जस्तो मन्त्रालयको सङ्ख्या सीमित तोक्ने, त्योभन्दा बढाउनै नपाउने व्यवस्था गर्न सकिन्छ, या चाहिँ प्रदेश सभालाई अलिक सानो बनाउन सकिन्छ। त्यो चाहिँ अब कुनै न कुनै हिसाबले समावेशी हुने गरी प्रत्यक्ष निर्वाचनबाट पनि प्रतिनिधित्व गराउन सकिन्छ। त्यो प्रकारको पुनर्संरचना गरेर प्रदेशलाई थप बलशाली बनाउने, स्थानीय सरकारलाई अझै बलियो बनाउने पक्षमा नेकपा एमाले थियो र अझै पनि त्यो दृढताका साथ त्यो विचारमा एमाले उभिएकै छ। र आगामी दिनमा हामी त्यो प्रदेश अहिलेको जुन सरकार छ त्यो सरकारलाई त्यो आगामी दिनमा आउन सक्ने सुशासनको मार्ग के हो भन्ने कुरामा पनि हामी थप चाहिँ सरकारमा बसेरै पहलकदमी गर्छौँ। त्यसकारण अहिले बनेको सरकारबाट मुलुकलाई घाटा किमार्थ पनि हुन नदिने गरी हामी आवश्यक पहलकदमी गर्छौँ। अनिलजी,
र मधेस अनि गण्डकी प्रदेशमा अन्य दलसँग परामर्श गर्ने भन्ने सहमति चाहिँ नेकपा र एमाले किन गरेका हुन्?
खास गरी दुईटा पार्टीहरूको बहुमत चाहिँ मधेसमा छैन, नभइसकेपछि अब त्यहाँ पनि सरकारको रिक्तता हुनु हुँदैन। अब त्यस कारणले गर्दाखेरि जसरी भए पनि त्यहाँ पनि कुनै विकल्प दिनुपर्छ भन्ने छ। सम्भवतः मधेसमा चाहिँ अहिले जे छ त्यो यथास्थितिमै रहन सक्ने सम्भावना देखिन्छ भने गण्डकीमा पनि नेपाली काङ्ग्रेसको बलियो उपस्थिति भएको कारणले उसले अर्को कुनै सानो पार्टी साथमा लियो भने काङ्ग्रेसकै सरकार बन्न सक्छ। त्यो हिसाबले चाहिँ प्रदेश सरकार चाहिँ अलिकति सन्तुलित, मधेसमा मधेसकै पार्टीहरूको, मधेस केन्द्रित दलहरूकै नेतृत्वमा र त्यसपछि काङ्ग्रेस गण्डकीमा अलिकति अरू प्रदेशको तुलनामा बलियो भएको कारणले काङ्ग्रेसकै नेतृत्वमा रह्यो भने देशभरि अलिकति सन्तुलित पनि देखिन्छ भन्ने हिसाबले चाहिँ त्यो बुँदा राखिएको। त्यहाँ नेकपा र एमाले जोड्दा पनि बहुमत पुग्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि त्यो वाक्यांश प्रयोग भएको हो।
अहिले एमाले र नेकपा एक ठाउँमा उभिसकेपछि, प्रदेश सरकारका लागि उभिसकेपछि धेरैले के भन्दैछन् भने कि यो कतै पार्टी एकता वा स्थायी गठबन्धनको प्रस्थान बिन्दु त बन्ने होइन फेरि?
एउटा कुरा म प्रश्न के गर्न चाहन्छु भने म पार्टीको अध्यक्ष महासचिवज्यूहरूसँग पनि परामर्शमै छु, व्यक्तिगत रूपमा आफ्नो जिम्मेवारीका कारणले पनि मेरो भेटघाट भइरहन्छ। मैले बुझ्दाखेरि अहिलेको अवस्थामा पार्टी एकता कुनै पनि हालतमा सम्भव छैन। हामी पार्टी एकताको सिद्धान्त त विपक्षमा होइनौँ। पार्टीहरू एक ठाउँ उभिनुपर्छ, बलिया हुनुपर्छ, विचार मिल्नेहरू एक ठाउँ बस्यो भने राम्रो हुन्छ भन्ने पक्षमा हामी छँदैछौँ। तर विगतको एउटा अतिरिक्ततापूर्ण अभ्यास हामीले बेहोरिसक्यौँ। त्यो के हो भने माथि माथि नेताहरूले टाउका टाउका मिलाउने, पार्टी एकता गर्ने र त्यसको कुनै सङ्गठनात्मक आधार पनि छैन, विचारधारात्मक एकरूपता पनि छैन, कार्यशैलीमा कुनै तादाम्यता पनि छैन। ती सबैको अभावमा गरिएको आकस्मिक र हतारको एकताले वास्तवमा हामीलाई ठुलो असफलतामा टुङ्ग्यायो। 74 सालमा हामीले त्यत्रो ठुलो जनमत प्राप्त गऱ्यौँ, त्यो जनमत हामीले किन टिकाउन सकेनौँ र किन चाहिँ पार्टी एकता टिकाउन सकेनौँ भने हामीले बलिया जगहरू निर्माण नगरिकन खालि नेताहरूलाई मनमा लाग्यो लहरमा हामीले निर्माण गऱ्यौँ। मनसाय राम्रै थियो केपी शर्मा ओलीको, 5 वर्षे सरकार होस्, त्यसमा स्थायित्व होस्, अलिकति विकास र समृद्धिको यात्रामा थप कुनै एउटा चाहिँ पाइला अगाडि बढाउन सकियोस् भन्ने उहाँको पवित्र मनसाय थियो। तर त्यसका जगहरू हामीले मजबुत निर्माण गर्न नसक्दा त्यो एकता टिकाउन सकिएन, जसले गर्दा आम जनतामा निराशा फैलियो। त्यही पार्टी विभाजनको निराशाले नै अहिले देशमा चाहिँ पपुलिस्ट शक्तिहरू उदाउने आधार पनि तयार गर्यो। नेपाली काङ्ग्रेस पनि बेला बेलामा हुने विवादहरू, विभाजनहरूका कारणले गर्दाखेरि थप पपुलिस्टहरूलाई बलियो बनायो। माओवादीले पनि जहिले पनि आफूलाई चाहिँ एकदमै पृथक देखाउन खोज्ने, अरूलाई गाली गर्ने कुराले पनि अहिलेको शक्ति नयाँ शक्ति उदाउन मलजल गर्यो। त्यसकारण आफूलाई सच्याउनु पर्छ। यो सच्याउने सिलसिलामा नेकपा एमाले हतारमा चाहिँ एकता गर्ने, फुर्सदमा पछुताउने प्रकारको गतिविधि गर्दैन। अब अहिले तत्कालका लागि पार्टी एकता कुनै पनि हालतमा सम्भव छैन। नेकपा एमाले पहिला आफूलाई नै सुव्यवस्थित, सुविचारित बनाउँछ, सुसङ्गठित बनाउँछ, त्यसपछि अनि अरू कसैलाई एमाले मन पर्यो आउन चाहे भने ल्याउन सकिन्छ। तर त्यसको आफ्ना जगहरू नभत्किने गरी सङ्गठनात्मक हाम्रो जुन एउटा संरचना हो त्यो असाध्यै दक्षिण एसियामै व्यवस्थित पार्टी भनेर कुनै बेला भनिन्थ्यो। हामीले त्यही 72 सालको चाहिँ हामीले त्यो एकता जुन बेला हामीले 74 सालमा निर्वाचनभन्दा अगाडि एकता गऱ्यौँ, त्यो निर्वाचनको एकता अगाडिको एकताले हाम्रो त्यो सम्पूर्ण सङ्गठनात्मक चिज चाहिँ ध्वस्त बनिदियो। अहिले पनि हामी सम्हालिन सकिरहेका छैनौँ भनेपछि अब त्यस्तो गल्ती हामी गर्दैनौँ।
भनेको अहिले तत्कालै पार्टी एकताको सम्भावना छैन, अहिले प्रदेश सरकारका लागि सहमति भएको हो, कम्तीमा यो स्थानीय तहको निर्वाचनसम्म चाहिँ जान सक्छ, त्यस्तो खालको अडकलबाजी भइरहेको छ।
निर्वाचनमा अब कसरी सहकार्य गर्ने भन्ने कुरामा पछि छलफल होला। मेरो विचारमा निर्वाचनमा हामीले तालमेल गर्ने कुरामा चाहिँ स्थानीय स्तरमै अधिकार दिनुपर्छ। सबै अधिकारहरू केन्द्रीकृत गरियो भने चाहिँ माथिबाट लादिएका निर्णयहरू तल अलिकति इन्कार हुँदो रहेछ वा असन्तुष्टि व्यक्त गरिँदो रहेछ, जसले गर्दा परिणाममा प्रतिकूल असर पर्दो रहेछ। त्यो हाम्रो भोगाई हो। त्यसकारण अब हामीले तालमेल गर्ने कुरा चाहिँ स्थानीय स्तरमै दिन सकियो भने तल तलै जे आवश्यकता छ, जोसँग आवश्यकता छ त्यो आधारमा पार्टीका साथीहरूले तलै निर्णय गर्नुहुन्छ। सम्पूर्ण कुराको अधिकार चाहिँ केन्द्रमा तान्ने कुरा पनि ठिक हुँदो रहेनछ। त्यस कारणले गर्दा सम्भवतः त्यो तरिकाले जाउँला, तर अहिले यो विषयमा बोल्न हतार हुन्छ, अलिकति समय बाँकी नै छ। यसपल्ट हामीले खालि सरकारमा काङ्ग्रेस बाहिरिएपछि प्रदेशमा रिक्तता नहोस् र प्रदेशमा निर्वाचन पनि नहोस् भन्ने कुराका लागि हामीले माओवादी अथवा नेकपासँग चाहिँ तालमेल गरिएको हो, सहकार्य गरिएको हो। खालि प्रदेशको सरकारका लागि मात्रै हो। अहिले पार्टी एकता पनि सम्भव छैन, गर्नै हुँदैन, त्यसले हामीलाई असफलतामा पुर्याउँछ र तलको पछिको तालमेलको कुरा चाहिँ पछि नै त्यसबारेमा तय हुन्छ र त्यो तय गर्दा स्थानीयलाई नै स्थानीय स्तरमै अधिकार दिनुपर्छ भन्ने चाहिँ मान्यता राख्छु म।
ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी एमाले र नेकपा बीच प्रदेश सरकारका लागि भएको सहमति लगायत विषयमा नेकपा एमालेका नेता विशाल भट्टराईसँग कुराकानी गरिरहेका छौँ। भट्टराईज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद अनिलजी।
जसरी एमाले र नेकपा बीच 3 बुँदे सहमति भएको छ, त्यसपछि अब प्रदेश सरकारको नेतृत्व त पार्टीले त गर्ने भयो, त्यही नेताले गर्ने हो कि नयाँ नेतालाई दिने हो कि भन्ने एक खालको जिज्ञासा पनि देखिएको छ। कोशीको हकमा के हुन्छ? मैले कोशीबाट सुरु गर्न चाहेँ।
हामीले नेतृत्वको बारेमा अहिलेसम्म आधिकारिक रूपमा निर्णय गरिसकेका छैनौँ। एक दुई दिनभित्र त्यो निर्णय हुन्छ। हिजो पार्टीको महासचिव चाहिँ लुम्बिनी प्रदेशको कार्यक्रममा जानुभएको थियो, त्यो भएर नेताहरूको बिचमा पर्याप्त मात्रामा परामर्श हुन सकेको छैन। त्यो सम्भवतः आज भोलिमा त्यो निर्णय पुग्ला। मिडियाहरूमा चाहिँ अहिलेको मुख्यमन्त्रीज्यूलाई बिदा दिएर नयाँ मुख्यमन्त्री ल्याउने भन्ने हामीले पर्याप्त मात्रामा देखेका छौँ। तर मिडियाको देखाइ र वास्तविकता अलिकति भिन्न पनि हुन सक्छ, किनभने हामीले प्रदेश सरकारको अवधि धेरै लामो छैन। अब यो लामो नभएको स्थितिमा चाहिँ सकेसम्म चाहिँ एउटा सन्देश दिने गरी, कुनै न कुनै नयाँपन दिने गरी हामीले निर्णय गर्न सक्यौँ भने राम्रो हुन्छ। नेकपा एमालेलाई धेरै ठुलो चाहिँ निर्वाचनले धक्का दियो, परिणाम प्रतिकूल भयो। यस्तो बेलामा चाहिँ आफूलाई हरेक कुरामा हामीले चाहिँ परिमार्जित गरेर नयाँपनका साथ जानुपर्छ भन्ने नेकपा एमालेको ठम्याइ छ। त्यसकारण हामी कतिपय प्रदेशमा पुरानैलाई निरन्तरता दिउँला, कतिपय ठाउँमा नयाँ ल्याउन पनि सकिन्छ।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। जापानबाट हाम्रो फेसबुक पेज मार्फत महेन्द्र पिसीले सोध्नु भएको छ, चुनाव अघि जनतालाई एउटा कुरा अनि चुनावपछि ठिक उल्टो गठबन्धन गर्नु जनमतको अपमान होइन र भनेर सोध्नु भएको छ।
79को निर्वाचनको कुरा गर्नुभएको होला। हामीले चाहिँ त्यो बेलाको निर्वाचन परिणाम भन्दा पृथक ढङ्गले हामी गएका छैनौँ। नेकपा एमाले त्यस बेला पनि अब प्रदेशहरूमा बहुमत प्राप्त गर्न प्रयत्न गरेकै थियो। धेरै ठुलो प्रयास गर्दा पनि हामीले कुनै पनि प्रदेशमा बहुमत प्राप्त गर्न सकिएन। नसकिसकेपछि कसै न कसैसँग त तालमेल गर्नै पर्थ्यो। यो बिचमा हामीले काङ्ग्रेससँग तालमेल गरेर अगाडि बढ्यौँ निर्वाचन परिणाम प्राप्त हुन साथ। तर नेपाली काङ्ग्रेस अहिले सरकारबाट पन्चिसकेपछि त के गर्नु र भन्नु न, कि त चुपचाप बसेर निर्वाचनमा जान दिनु पर्थ्यो कि चाहिँ कुनै न कुनै पार्टीसँग तालमेल गर्नै पर्थ्यो। त्यो बाध्यात्मक परिस्थितिको उपजको रूपमा यो अहिलेको कार्यगत एकतालाई सम्झिदिनु भए पुग्छ भन्ने लाग्छ मलाई।
गङ्गबु काठमाडौँबाट राजन भट्टले सोध्नु भएको छ, पार्टी सकिएर यो हालतमा पुगिसक्यो, तपाईँहरू दक्षिण एसियाकै सबैभन्दा व्यवस्थित पार्टी हो भनेर एमाले भन्दै हुनुहुन्छ, किन हो यसो भनेर सोध्नु भएको छ। अलिक व्यङ्ग्यात्मक प्रश्न छ।
होइन, सही भन्नुभयो। मैले त्यस बेला भनेको अलिकति राम्ररी सुनिदिनु भएन होला भट्टजीले। मैले चाहिँ त्यस बेला जुन बेला हामीले माओवादीसँग पार्टी एकता गऱ्यौँ, त्यो पार्टी एकताभन्दा अगाडि अर्थात् 75 सालको जेठ 3 गते हामीले एकता गऱ्यौँ, त्योभन्दा ठिक अगाडि चाहिँ नेकपा एमाले दक्षिण एसियाकै सबैभन्दा सुव्यवस्थित सुसङ्गठित पार्टी हो भनेर भनिएको थियो, विभिन्न सर्वेहरूले पनि देखाएको थियो। त्यसपछि बिग्रियो, मैले अघि नै स्वीकारिसकेँ, भद्रगोल भयो, बिग्रियो। अहिले हामीले सम्हालेर लान खोज्दैछौँ। अलिकति हामीलाई लयमा फर्काउन केही समय लागेको छ, तर फेरि पनि हामी एमालेलाई व्यवस्थित र एकदमै सुविचारित पार्टी निर्माण गरेरै छाड्छौँ। त्यस प्रतिबद्धतामा एक इन्च पनि तलमाथि भएको छैन।
राजेश राज गर्तौलाले हाम्रो फेसबुक पेज मार्फत सोध्नु भएको छ, हरेक पटक सरकार परिवर्तन गर्न कुनै पनि पार्टीसँग कुनै पनि अवस्थामा मिलेर स्थिर सरकार नै दिन नसक्ने तपाईँहरूको गतिविधि देख्दा नेपालमा प्रदेशको कुनै औचित्य देखिएन नि, के भन्नुहुन्छ यसबारेमा भनेर सोध्नु भएको छ।
हामीले 62-63 को जनआन्दोलनको म्यान्डेटलाई 2072 सालको संविधानमा संस्थागत गरेका छौँ। त्यो संविधानले हामीलाई 3 तहको सरकारको सुनिश्चितता गरेको छ र लगातार त्यो 74को निर्वाचनपछि हामीले तिनै तहको सरकारलाई चाहिँ एक किसिमले चलाएका छौँ र 10 वर्षको यो संविधान प्रयोगका क्रममा जुन सिंहावलोकन गरेका छौँ, जसरी हामीले निष्कर्षहरू निकालेका छौँ, ती निष्कर्षका आधारमा अब संविधान संशोधन गरेर स्थानीय तहलाई थप बलियो बनाउने, प्रदेशलाई अलिकति चुस्त र कम खर्चिलो कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिने र सङ्घीय सरकार सङ्घीय संरचनामा पनि त्यो राष्ट्रिय सभालाई राख्ने वा नराख्ने कुरा होस् वा समानुपातिक निर्वाचन प्रणालीलाई कसरी व्यवस्थित गर्ने कुरा होस् वा संसदको सङ्ख्या घटाउने कुरा होस्, यी यावत कुरामा चाहिँ हामी पुनर्संरचनाका साथ नयाँपनका साथ जाने सोचाइ बनाएका छौँ। तर हामी प्रदेश संरचना पूर्णत खारेजीको पक्षमा नेकपा एमाले छैन, म यो कुरा स्पष्ट गर्न चाहन्छु।
पोखराबाट शम्भु देवानले सोध्नु भएको छ, अस्ताउँदो अवस्थामा पुगेको कम्युनिस्टहरूको अर्को ओह्रालो यात्रा किन भनेर सोध्नु भएको छ।
होइन, त्यो एकदमै गलत कुरा हो। न हस्ताउने बेला भएको छ न ओह्रालो यात्रा हो। यो निर्वाचन परिणामहरू जहिले पनि अस्थिर हुन्छन्। म यहाँलाई सम्झाउन चाहन्छु, 2049 सालको स्थानीय चुनावमा देशभरिका गाविसहरू र जिल्ला विकास समितिमा हामी निर्वाचन हार्यौँ। मान्छेहरूले भने अब कम्युनिस्ट पार्टीको अस्तित्व समाप्त भयो, पूर्वी युरोपमा पनि सकियो, सोभियत सङ्घमा ढल्यो, अब तपाईँहरू पनि उँभो लाग्नुहुन्न भनेर ठुला ठुला विद्वानहरूले, लेखकहरूले व्यापक रूपमा राष्ट्रव्यापी रूपमा प्रचार प्रसार गरे। तर 1.5 वर्षपछि भएको 51 सालको निर्वाचनमा नेकपा एमाले सबभन्दा ठुलो पार्टीको रूपमा आयो र मनमोहन अधिकारीलाई प्रधानमन्त्री बनाएर हामीले 9 महिनाको सरकार सञ्चालन गर्यौँ र हामीले सामाजिक सुरक्षा र सुशासनको क्षेत्रमा त्यो मानकको रूपमा नेपाली राजनीतिमा स्थापित छ। अब त्यसपछि तपाईँले हेर्नुहुन्छ भने 64 सालमा त्यसै गरी चाहिँ माओवादीले निर्वाचन परिणाम चाहिँ उछिन्यो, हामी एमालेलाई पहिलो पार्टीको रूपमा आयो, काङ्ग्रेस दोस्रो भयो, हामी तेस्रो भयौँ। मान्छेहरूले के भने भने एउटा देशमा एउटा मात्रै कम्युनिस्ट पार्टी हुन्छ, अब माओवादीले एमालेलाई उछिन्यो, एमाले अब सकियो, एमालेको अब औचित्य छैन, मिसाउनुपर्छ माओवादीमा भनेर हाम्रै पनि कतिपय नेताहरूले भन्नुभयो। तर हामीले एउटा दृढ सङ्कल्प के गर्यौँ भने यो निर्वाचन परिणाम अस्थिर हो, अस्थायी हो, यसलाई बदल्न सकिन्छ भन्ने आत्मविश्वासका साथ राष्ट्रव्यापी अभियान चलायौँ। फेरि हामी त 70मा आउँदा नआउँदै एउटा बलियो पार्टीको रूपमा स्थापित भयौँ। त्यस कारण आजको निर्वाचन परिणाम चाहिँ हाम्रा विरुद्धमा चलाइएका अनेकन भ्रमहरू र त्यो अल्गोरिदमलाई सामाजिक सञ्जाल मार्फत चाहिँ आफ्नो पक्षमा पारिएको कारणले यो निर्वाचन परिणाम प्रतिकूल भयो। यद्यपि थुप्रै हाम्रा कमजोरी पनि रहे, म त्यो एकदमै आरामसँग स्वीकार गर्छु कि हामीले थुप्रै कमीहरू यो बिचमा गरेका छौँ, तर जति कमी गऱ्यौँ त्योभन्दा ज्यादा हाम्रा विरुद्धमा बदनामीहरू भए।
त्यसकारण यसलाई पनि हामी सहजताका साथ बदल्न सक्छौँ। तपाईँले अर्को निर्वाचन परिणाम पर्खिनु भयो भनेदेखि हामी देखाउँछौँ यो निर्वाचन परिणाम बदलिन्छ, फेरि नेकपा एमाले प्रमुख पार्टीको रूपमा आउँछ।
दमक झापाबाट विपिन अधिकारीले सोध्नु भएको छ, अहिले नेकपासँग गरिएको सहमति कतै पार्टीभित्र उठिरहेको नेतृत्व हस्तान्तरण अनि पुस्तान्तरणको बहसलाई चाहिँ कमजोर बनाउने अस्त्र त बन्दैन भनेर सोध्नु भएको छ।
अहिले त्यो हाम्रो आन्तरिक नेतृत्वसँग सम्बन्धित विषयमा हामीले यो सहकार्य गरेको हुँदै होइन। काङ्ग्रेस सरकारबाट बाहिरिन खोज्यो, गगन थापाजीहरू यो सरकारमा रहन चाहनु भएन। नभइसकेपछि त संसदमा उपस्थित भएका पार्टीहरूसँग जोसँग अलिकति सहज हुन्छ र धेरैवटा प्रदेशमा बहुमत पुर्याउन सकिन्छ त्योसँग गर्नै पर्थ्यो। त्यस कारणले गर्दा हामीले नेकपासँग चाहिँ सहकार्य गरेका हौँ। अरू यसभित्र अरू केही पनि मकसद छैन। हाम्रो नेतृत्वको सवाल भनेको हाम्रो आन्तरिक विषय हो, त्यसलाई हामी कुनै न कुनै रूपमा समाधान गर्छौँ। रामबहादुर थापा नेतृत्वको कार्यदल, 15 सदस्यीय कार्यदलले देशभरिका नेता कार्यकर्ताहरूको सुझाव लिएर अहिले महासचिव शङ्कर पोखरेलले प्रतिवेदन लेख्दै हुनुहुन्छ। यसबाट एउटा समाधान दिएर पार्टी एउटा गतिमा एउटा चाहिँ निश्चित बिन्दुबाट अगाडि बढ्छ, त्यो रोकिँदैन हाम्रो यात्रा। तर त्यसलाई छल्नका लागि गरिएको होइन। यो प्रदेश सरकारहरू चुनावमा नजाउन् भनेर र खाली नहोस् भनेर हामीले एउटा रिक्तता पूर्ति मात्रै गर्न खोजेका हो।
सुनसरीबाट मुक्ति दाहालले सोध्नु भएको छ, हिजोको दिनमा माओवादीले चलाएको सशस्त्र द्वन्द्वमा एमालेका कति नेता कार्यकर्ताको हताहती भयो, ठुलो सङ्ख्यामा चाहिँ मानवीय क्षति भएको थियो। अहिले माओवादीको चाहिँ विरासत बोकेको नेकपासँग सहकार्य गरिरहँदा चाहिँ हिजो द्वन्द्वबाट प्रभावित भएका नेता कार्यकर्ताका परिवारलाई चाहिँ तपाईँहरू के जवाफ दिनुहुन्छ भनेर सोध्नु भएको छ।
सही हो, त्यो वास्तवमा माओवादीले जनयुद्ध सञ्चालन गरेपछि नेकपा एमालेमाथि पनि उहाँहरूले भीषण आक्रमण चाहिँ गर्नुभएकै हो। हाम्रो एमालेका 491 जना नेता कार्यकर्ताहरू उहाँहरूले मार्नुभयो, हत्या पनि भयो। सबभन्दा पछिल्लो हाम्रो चाहिँ हत्या चाहिँ ओखलढुङ्गाका छवि कार्कीको भएको थियो। मलाई एकदमै सबै कुरा घटनाक्रमहरू सम्झना छ। मेरै जिल्लामा पनि, खोटाङमा पनि त्यस्तो भएकै थियो। तर राजनीतिमा सधैँभरि हामीले त्यही चिज मात्रै लिएर नहुने रहेछ, किनभने हिजो परिस्थिति त्यस्तै थियो, उहाँहरू युद्धमा हुनुहुन्थ्यो, युद्धका क्रममा गर्नुभयो र राज्यले पनि कहिलेकाहीँ अब अलिकति बढ्ता बल प्रयोग गर्यो होला र चाहिँ हामीले हिजोका ती सबै कुराहरूलाई मात्रै अब पछ्याएर मात्रै पनि पार चलेन। नचलिसकेपछि उहाँहरू सच्चिएर विगतका कमीहरू सुधारेर शान्तिपूर्ण बाटोमा आइसक्नु भएको छ। शान्ति वार्ता मार्फत उहाँहरू शान्ति सम्झौता मार्फत नेपाली राजनीतिको मूलधारमा आउनु भएको छ। हामीले एमाले जे बाटो अङ्गीकार गरेको थियो त्यही बाटो पछ्याउँदै आउनुभएको छ भनेपछि अब हामीले ती सबै कुरा सम्झेर होइन आगामी दिनको बाटो तय गर्नुपर्छ, अब अगाडि बढ्नुपर्छ, पछाडि फर्किनु हुँदैन। र ती मारिएका परिवार, दुःख पाएको परिवारहरूप्रति हाम्रो एकदमै ठुलो सहानुभूति छ, उहाँहरूप्रति हाम्रो सम्मान छ र आगामी दिनमा उहाँहरूका ती जे जस्ता पीडाहरू छन् त्यसमा मलमपट्टि लगाउन नेकपा एमालेको नेतृत्व पछि हट्दैन। मैले यति कुरा विश्वास दिलाउन चाहन्छु।
हजुर भट्टराईज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद अनिलजी। कान्तिपुर एफएमलाई पनि धन्यवाद भन्न चाहन्छु।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता विशाल भट्टराई। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।